हाम्रो मूल कुरा के हो भन्दाखेरि चाहिँ राज्यको यो निर्ममता अथवा एकल जो चरित्र छ त्यो एकै ठाउँमा मात्रै, एउटा कुरामा मात्रै केन्द्रित छैन क्या। त्यो राजनीति, त्यो सामाजिक चरित्र, त्यो सांस्कृतिक कुरा, त्यो भाषिक कुरा, शिक्षा, विकासको चरित्र होइन, ज्युरिस्प्रुडेन्स, न्याय प्रणाली, सेना, पत्रकारिता, विश्वविद्यालय, जति पनि राज्य बन्नको लागि आवश्यक पर्ने अङ्गहरू हुन्छ नि, इन्स्टिट्युसन, त्यो सबै इन्स्टिट्युसनहरू पल्युट, करप्ट, भ्रष्ट र चाहिँ प्रदूषित छ। यसले एउटै मात्रै समुदाय, एउटै मात्रै देशको संरचनामा भाग भएको एउटै मात्रै वर्गलाई माथि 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 झन्झन उकासेर लगिरहेको छ। भनेपछि पूर्णत राजनैतिक रूपमै हामीले यो संरचनालाई भङ्ग गर्नु जरुरी छ क्या। यसको हरेक संरचनाहरूलाई धुजा धुजा पारेर नयाँ तरिकाले व्याख्या गर्न जान्नुपर्नेछ। र यसको प्रारम्भ कहाँबाट हुनुपर्छ भने हामीले प्राप्त गरेको ज्ञान, जुन ज्ञानको प्रणाली छ, ज्ञानको जुन ज्ञान मीमांसा छ, त्यसलाई नै डिलिङ्क अथवा त्यसलाई नै विच्छेद, त्यो ज्ञान आउने प्रणालीलाई विच्छेद नगरी हुँदैन। त्यसको प्रारम्भ यदि मेरो पुस्ताले गर्ने अहिले आँट गर्यो भने।
अहिले यो 2078को जनगणनाको जुन तथ्याङ्क बाहिर आएको छ, एकदमै ढिलो गरेर आएको छ होइन। तर ढिलो गरेर आएको तथ्याङ्कमा पनि धेरै समुदायहरू, धर्मको व्यक्तिहरू, भाषाभाषीहरूको मान्छेहरू होइन, समुदायहरू एकदम असन्तुष्ट देखिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
सर्वप्रथम धन्यवाद यहाँले आफ्नो कार्यक्रममा मलाई प्रस्तुत गर्ने र आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा। मूलत यो अहिले जुन जनगणनाको बारे तथ्यहरू बाहिर आएको छ, यो कुरालाई चाहिँ मैले कसरी हेरेको छु भने अहिले बजारमा प्रचलित पनि छ यो शब्द, वास्तवमा यो मिथ्याङ्क, मिथ्याहरूको तथ्याङ्क, मिथ्याङ्क जस्तो मलाई लाग्यो। किनभने समग्र रूपमा जनसङ्ख्याको बनोटको चित्रण हाम्रो सामाजिक, हाम्रो समाजशास्त्रीय, हाम्रो मानवशास्त्रीय, हाम्रो तथ्याङ्कमा जुन कुरा प्रस्तुत हुनुपर्थ्यो त्यसलाई एकदमै एकसूत्रीय ढङ्गबाट र एकदमै बायस ढङ्गबाट प्रस्तुत गरिएको। र यो आज मात्रै होइन, विगत लामो हुने यो हाम्रो 1968 पेरिफेरीबाट, 1968 पेरिफेरीबाट जुद्ध शमशेरले सुरु गरेको भनेर मैले पढेको थिएँ होइन। त्यो लङ ब्याकग्राउन्डदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो जनगणना गर्ने जुन विकासको प्रारूप तयार गर्ने एउटा इन्डेक्सको रूपमा जनगणना लिइँदो रहेछ। अब यसरी हेर्दाखेरि राज्यको तर्फबाट गरिएको यो जुन जनगणना छ यसको चाहिँ पुनर्विचार र पुनर्जनगणना हुनुपर्छ मलाई जस्तो लाग्छ। र यसको स्वतन्त्र ढङ्गबाट राज्यले मात्रै नगरेर स्वतन्त्र ढङ्गबाट पनि जनगणनाहरूको यो जुन पपुलेसन काउन्टिङदेखि लिएर अहिले जुन तथ्याङ्क छ यसको पुनर् हुनुपर्छ। र यो समाजको सबै तहहरूमा, सबै संरचनाहरूमा यो जनसङ्ख्याको यो तथ्याङ्कले चाहिँ भर परेर त्यसकै आधारमा योजनाहरू, त्यसकै आधारमा नीति निर्माणहरू तयार हुने भएको कारणले गर्दाखेरि अहिले यो मिथ्याको रूपमा प्रस्तुत भएको यो कुरालाई चाहिँ पुनः लेखन अथवा पुनर्अवलोकन हुनुपर्छ भन्ने पक्षमा छु। र यसको यो विषयमा चाहिँ
त्यसो भने यो जुन मिथ्याङ्क तपाईँले भन्नुभयो होइन, अथवा यो चाहिँ तथ्यहीन छ भन्नुभयो होइन, यसको आधारहरू चाहिँ के हो त? त्यसो भने के आधारले चाहिँ तपाईँ मिथ्याङ्क भन्दै हुनुहुन्छ र के आधारले यो चाहिँ सत्य होइन भन्दै हुनुहुन्छ?
तर प्रश्नै छ नि, यो तथ्याङ्कहरू प्रश्नै छ नि। तथ्याङ्कहरूले तपाईँलाई के देखाएको छ भने जुन सबैभन्दा पहिला अब जात जातिको कुरा गरौँ होइन, जात जातिको कुराहरूमा जस्तै म राई समुदायको मान्छे होइन, राई समुदायमा हाम्रो झन्डै 6 लाख भन्दा केही बढी जनसङ्ख्या देखाएको छ होइन। त्यसभित्रबाट राईको पनि विभिन्न क्लस्टरहरू छुट्याएर, जस्तो कुलुङलाई, अन्त बायुङलाई होइन, अनि त्यसपछि चामलिङलाई होइन, अथवा आठ परियारलाई, यसरी छुट्टै छुट्टै क्लस्टर बनाएर जातिमा पनि सानो सानो टुक्राएर, अनि त्यसपछि भाषामा पनि सानो टुक्रा गरेर उहाँ यसरी प्रस्तुत गरिएको छ। यसले के देखाउँछ भने यो हाम्रो जुन जस्तो हामी किराँत राई अथवा यायका भनेर हाम्रो जुन एउटा छुट्टै एउटा जातीय पहिचान छ त्यसलाई टुक्रा टुक्रा परेर प्रस्तुत गरेको छ। यसले के कुरा देखाउन खोजेको हो त भन्दाखेरि चाहिँ एकीकृत स्वरूपमा आउन नदिएको राज्यको कन्सेप्चुअल त्यो ब्याकग्राउन्ड त हामीले प्रसङ्ग बुझ्न सक्छौँ त। यो कुरा त्यतिमा मात्रै होइन, यो कुरा अन्य अन्य विभिन्न अन्य पक्षहरूमा जस्तो धर्ममा हामीलाई अहिले प्रस्तुत गरिएको जुन तथ्याङ्क छ यसमा जसरी धर्ममा चाहिँ प्रस्तुत गरिएको छ, यो तथ्याङ्कले प्रस्तुत गरेको छ, त्यसलाई हेर्दाखेरि हामी बुझ्न सक्छौँ कि हाम्रो चाहिँ अन्य जस्तो अहिले 10वटा धर्महरू भनेर भइरहेको छ, यसमा अनरिकग्नाइज भएको, स्टेटमा नभएको भनेर अन्य थुप्रै धर्महरूको यहाँ उद्धृत गरिएको छैन होइन। अनि त्यसपछि
युमा धर्म र मष्ट धर्म होइन,
युमा यो धर्मको सम्बन्धमा युमा धर्म र मस्टो धर्मको बारे त अब जसरी मस्टो पश्चिममा
उहाँहरूले त मुद्दा हाल्ने प्रक्रियामा जाँदै हुनुहुन्छ अहिले होइन।
उहाँहरू त्यो तयारी गरिराख्नु भएको छ, त्यसको बारेमा मलाई खास जानकारी छैन। तर तथ्य कुरा के हो भने युमा धर्म जुन तपाईँले उद्धृत गर्नुभयो, जुन हाम्रो पूर्वमा होइन लिम्बू समाज अथवा हाम्रो किराँती समाजमा त्यो एउटा हाम्रो परम्परा पुरानो पुरातन समयदेखि हामीले अभ्यास गरिरहेको र अहिले हामीले यो गरेको।
होइन, मस्टो धर्म पनि जिरो भयो नि।
हजुर
मस्टो अब 1,17,000 वरिपरि मात्र अब खस जातिको चाहिँ खस जाति भएको देखिन्छ। तर अब खस जातिहरूले त लेखेको मस्टो धर्म भन्छ। अब उनीहरूको दाबी चाहिँ मैले योभन्दा केही अगाडि अन्तर्वार्ता लिँदाखेरि चाहिँ उहाँले भन्नुभएको अनुसार चाहिँ 10 लाख खस हुनुपर्ने, 10 लाख चाहिँ मस्टो धर्म मान्नुपर्ने हो। अहिलेको अब खस जातिहरूको त लगभग 16-17% देखाएको छ होइन।
हजुर
त्यो भनेको चाहिँ 50 लाख खस हो।
हजुर
50 लाख खसमा त खस भाषी त फेरि 50 लाख हुनुपर्ने हो, त्यो त छैन। खस भाषी त कति लेखेको छ राज्यले, 1,17,000 लेखिदिएको छ क्या। त्यो भएको भन्दाखेरि उहाँहरू पनि होइन एकदम असन्तुष्ट भएर भनेको मतलब मैले त्यो भन्नु खोजेको कि।
होइन, यस्तो छ तथ्याङ्क क्षेत्रीहरूको जनसङ्ख्या यो उसले 45 lakhs भन्दा अलिकति प्लस देखाएको छ, 47 पेरिफेरी देखाएको छ होइन क्षेत्रीहरूको जनसङ्ख्या।
ओके ओके होइन, जनसङ्ख्या त्यति भएपछि त्यो भाषा पनि त्यति नै हुनुपर्ने हो नि त।
तर त्योभित्र पनि खस भाषा पनि त्यसरी हुनुपर्ने र त्यो धर्मलाई पनि त्यसरी प्रस्तुत गरिनुपर्ने होइन।
त्यसरी प्रस्तुत गर्नु पर्ने नि त।
तर त्यो प्रस्तुतिकरणमा चाहिँ उहाँहरूले यत्रो त्यो अस्ति जुन फर्स्ट निक्लेको थियो त्यो निर्णय पछाडिको पनि
अरूको कुरा नगरौँ, छेत्रीकै मात्र कुरा गर्दाखेरि पनि नि क्या क्लियर, एकदम क्लियर क्या होइन, त्यो दाहिने बाहिने नगरिकन।
क्लियरली एकल उसमा भाष्यमा हाल्नु खोजेको र उहाँहरूको त्यो मस्टो धर्म लगायत उहाँहरूको त्यो जुन एउटा संरचना छ, जातिगत संरचना, त्यसलाई पनि बङ्ग्याइ टङ्ग्याइ अथवा राज्यको एउटा सर्टेन इन्ट्रेस्टमा लाउन खोजेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि तथ्यहरू अब त्यहाँ स्पष्टसँग हामी बुझ्न सक्छौँ कि हामी जुन परिवेशमा यो प्रस्तुत भइरहेको छ यसले चाहिँ एकल सूत्रीय एकल जातीय रूपमा यो जनसङ्ख्या जनसाङ्ख्यिक बनौट राज्यले जो प्रस्तुत गरेको छ यसमा चाहिँ पूर्णत असहमति राखिनुपर्ने र पुनर्विवेचना हुनुपर्ने कारणहरू प्रष्ट रूपमा देख्न सकिन्छ।
अब यो राज्यले यो चाहिँ किन गरिराखेको छ त? यसले चाहिँ राज्यलाई के फाइदा गर्छ त होइन? जस्तो अब अरू धर्म, अरू भाषा भाषी, अरू समुदायलाई चाहिँ त्यसरी चाहिँ एकदम फ्याक्टराइजेसन गरेर सानो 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 टुक्रामा त्यसरी लाँदाखेरिको अवस्थामा चाहिँ फाइदा राज्यलाई चाहिँ के त?
नेपाली समुदाय नेपालको एउटा दुर्भाग्य भनौँ, हाम्रो सन्दर्भमा इतिहासदेखि हामीले एउटा कोट्याउनु नेपालले नखोजेको र न्याय गर्न नखोजेको कुरा के भने हाम्रो सामाजिक संरचना जेमा अडिएको छ त्यो भनेको हाम्रो पूर्ण जातीय विभाजनमा अडिएको समाज हो। आहुतिको भाषामा उहाँहरूले भन्नुहुन्छ नि, एउटा डिक्सन एउटा फ्रेजलाई प्रयोग गर्नुहुन्छ होइन। हाम्रो धर्मको जुन हाम्रो जातको आधारमा जसरी विभाजन छ होइन, वर्ण जसरी विभाजन छ, त्यो हाम्रो जात प्रथा हाम्रो दक्षिण एसियाको सबैभन्दा ठुलो शत्रुमध्येको एउटा हो। र अहिले यस तमाम यसलाई मार्क्सवादीहरूले आफ्नो तरिकाले प्रस्तुत गर्नुहुन्छ होला, आहुति जस्तो योहरूले आफ्नो तरिकाले हुन्छ, सबैले आफ्नो तरिकाले यसलाई विभाजन गरेर आफ्नो तरिकाले विवेचना गरेको छ। तर मूलत कुरा के हो भन्दाखेरि चाहिँ मेरो देखाइमा हाम्रो सन्दर्भमा चाहिँ जात व्यवस्था एउटा हाम्रो भयङ्कर एउटा खाडल हो। त्यो खाडललाई पूर्णको लागि हामीमा एउटा ठुलो आत्मविश्वास र साहस चाहिन्छ। हाम्रो समाजको हरेक तह तब्का र संरचनाहरू जातको आधारमा एकल गोर्खाली राज्य सत्ता जुन भाष्य छ, पहाडी गोर्खाली, गोर्खाली पहाडी खस आर्य हिन्दूवादी ब्राह्मण बाहुनवादी राज्य सत्ता हाम्रो जुन त्यो छ चरित्र, यो भन्नाले मैले यो भन्नाले फेरि यसो भनिराख्दाखेरि के बुझ्नु हुँदैन भन्दाखेरि यो कुरामा बाहुनहरूलाई मात्रै होइन, बाहुन समुदाय बाहेक बाहुनभित्रको पनि प्रगतिशील चरित्रको मान्छेहरू हुन सक्नुहुन्छ।
बाहुनवादी
त्यस्तो चरित्र गरेको त ब्राह्मणवादी चरित्र गरेको पहाडियालाई मात्रै राष्ट्रवाद, तपाईँ नागरिकताकै कुरामा हेर्नुहोस्, नागरिकतामा 7 लाख जो भारतीय आमा अथवा अन्य देशहरूबाट प्राप्त बच्चाहरूले जो 7 लाख बच्चाहरूले नागरिकता पाएको थिएन, भर्खरको राष्ट्रपतिले त्यो कुरालाई स्ट्याम्पिङ गरेर लेजिटिमेट गर्दाखेरि पहाडियाहरूले कसरी हामी मात्रै राष्ट्रवादी हौँ भनेर हामी पहाडियाहरूले, म जस्तो पहाडियाहरूले सार्वजनिक सञ्जालमा हुलदङ्गा मचायो र अहिलेको त्यो सर्वोच्च अदालतमा गएर त्यसलाई थमौतीमा अहिले नै इम्प्लिमेन्ट नगर्नु भनेर त्यो गर्नुको मतलब के भने पहाडिया हिन्दू खस आर्य स्पेसली मात्रै यो देशको राष्ट्रवादी हो, हामी मात्रै देशभक्त हो भन्ने न्यारेटिभलाई कसरी इस्टाब्लिस गर्नु खोजिरहेको छ? एउटा भयङ्कर ठुलो चक्रमा हाम्रो देश छ। त्यस कारणले गर्दाखेरि यस्तो हुनुको कारण चाहिँ के हो भने हामी मात्रै राष्ट्र हौँ, हामी मात्रै देश हौँ, हामीलाई मात्रै यो अधिकार छ, अरूहरू चाहिँ कर तिर्ने, चाहिँ राज्यको संविधान मान्ने, अन्य अरू राज्यको अरू संरचनामा तल बस्ने, तर राज्यको बराबरी साझेदारी र न्यायिकता हुन नपाउने अवसरको नपाउने अवस्थाको सिर्जना हुनु। त्यसैले हाम्रो देशमा यो समस्याको मेन पछाडि चाहिँ हाम्रो जात प्रथा र हाम्रो जो सामाजिक विभाजन त्यो ठुलो समस्या छ। त्यसलाई भत्काउनको लागि हामीले म र मेरो पुस्ताले र हामी सबै नेपालीहरूले एकीकृत रूपमा नयाँ आन्दोलनको व्यवस्था, नयाँ नयाँ तरिकाले नयाँ विकल्प, नयाँ राजनैतिक संरचनाको हामीले अहिले नै बिउ रोपेनौँ, त्यसको बारेमा ग्राउन्डको हामीले तयारी गरेनौँ भने हाम्रो समाज ठुलो भड्खालोमा पस्नेवाला छ। त्यो भड्खालो भनेको सम्भवतः हाम्रो इतिहासमा हाम्रो नेपालको अहिले 2000 विक्रम सम्वत जुन ठाउँमा पुग्यो 2080, त्यसमा हाम्रो इतिहासमा कहिले नदेखेको ठाउँमा होइन, बारम्बार अफ्रिकाको रुवान्डा बुरुन्डीको उदाहरण दिने गरिन्छ नि होइन, त्यहाँ हुतु र तुत्सीहरूको बिचमा कसरी लडाइँ भयो भन्ने कुरा प्रस्तुत गरिन्छ नि। यदि यसलाई बेलैमा सम्बोधन गरिएन भने हाम्रो देश चाहिँ हुतु र त्यो रुवान्डाको होइन, हुतु र तुत्सीको अवस्थामा नपुग्ला भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले जति पनि प्रगतिशील सोच्ने समाज छ, जति पनि न्यायमा विश्वास गर्ने समाज छ, त्यसले निरन्तरतापूर्वक सरकारलाई, हाम्रो सत्तालाई यसो नगर्नको लागि, होसियारको लागि, खबरदारीको लागि निरन्तर हामीले त्यो कुरामा प्रयत्न गरिरहेनौँ, उहाँहरूलाई खबरदारी गरिरहेनौँ भने द्वन्द्वमा पनि फस्छ र हामीले यसको विकल्पको संरचना पनि तयारको लागि हामीले तयारी गर्नुपर्छ। विकल्पको संरचनात्मक शक्ति हामीले तयार गरेनौँ भने यो एउटा भड्खालोमा पस्छ।
त्यो विकल्पको संरचना शक्ति भनेको चाहिँ कस्तो? जस्तो यही जनगणनाको कुरामा जनगणना गर्ने हो कि अथवा अहिलेको सामाजिक संरचना हाम्रो जति पनि छ सामाजिक संस्थाहरू छ, जातीय संस्थाहरू छ, त्यो जातीय संस्थाहरूले चाहिँ जनगणनालाई फेरि रिजनगणना गर्ने हो कि अथवा हामी तपाईँ हामी जस्तै एउटा स्वतन्त्र व्यक्तिहरूले एउटा नयाँ प्लेटफर्म तयार गरेर अथवा नयाँ सङ्गठन बनाएर अगाडि बढ्नुपर्ने हो कि? खास भन्नु खोजेको स्पष्ट भन्दाखेरि
यहाँ स्पष्ट कुरा यस्तो छ, यो राज्यको कुनै पनि एउटा संरचनामा बसेर
जस्तो अहिलेको त यो राज्यको त राजनीति जस्तो देखियो, हिंसा, राजनीतिले हिंसा गरिराखेको छ नि त यो त होइन।
हजुर हजुर
यसलाई प्रतिवाद गर्नु पऱ्यो नि त, प्रतिरोध गर्नु पऱ्यो। यसको लागि चाहिँ के त त्यसो भने
राज्य भनेको राज्यको चरित्र कस्तो हुँदो रहेछ भने राज्यको चरित्र भनेको हिंसामा विश्वास गर्ने र निर्ममतापूर्वक अरूहरूमाथि शासनको वैधता लाद्ने चरित्र राज्यको हुन्छ होइन। अहिलेको राज्य तर आधुनिक समयमा आएर त्यो फड्को कहाँ मारेको छ भन्दाखेरि चाहिँ राज्यमा अवस्थित हुने नेसनलिटिजहरूले होइन र अरू राष्ट्रहरूले समानता, न्याय र बराबरीको हिस्सा इतिहासमा यदि त्यस्तो गल्तीहरू इतिहासमा त्यस्तो भयो, त्यस्तो कमजोरीहरू भएको छ भने त्यसलाई क्षतिपूर्तिको रूपमा कम्पेन्सेट गर्ने प्रोग्रामहरू लिएर भए पनि आजको समावेशी चरित्र आधुनिक समाजले संसारभरि अभ्यास हुँदै आएको चरित्र हो होइन। अहिले अभ्यास भइरहेको कुरा त्यो हो, साझेदारी चरित्र।
साझेदारी चरित्र
अहिले कोही पनि म मात्रै शासक बन्छु, म मात्रै जात, त्यही भएको कारणले गर्दा त हामीले राजतन्त्र फाल्यौँ नि त होइन। त्यही भएको कारणले गर्दाखेरि त अनेक हाम्रा त्यस्ता काम नलाग्ने पुरातन संरचनाहरू फालेर हामीले आधुनिक र प्रगतिशील समावेशी चरित्र हामीले अभ्यास गर्दै आएको कुरा त त्यो हो नि त। त्यो हो नि त आधुनिकताको मापक अथवा चरित्र त हामी त्यो भन्दै गएका छौँ। अब तपाईँको जुन त्यो प्रश्नको कुरा छ, हाम्रो मूल कुरा के हो भन्दाखेरि चाहिँ राज्यको यो निर्ममता अथवा एकल जो चरित्र छ त्यो एकै ठाउँमा मात्रै, एउटा कुरामा मात्रै केन्द्रित छैन क्या। त्यो राजनीति, त्यो सामाजिक चरित्र, त्यो सांस्कृतिक कुरा, त्यो भाषिक कुरा, शिक्षा, विकासको चरित्र होइन, ज्युरिस्प्रुडेन्स, न्याय प्रणाली, सेना, पत्रकारिता, विश्वविद्यालय, जति पनि राज्य बन्नको लागि आवश्यक पर्ने अङ्गहरू हुन्छ नि, इन्स्टिट्युसन, त्यो सबै इन्स्टिट्युसनहरू पल्युट, करप्ट, भ्रष्ट र चाहिँ प्रदूषित छ। मैले भन्न खोजिरहेको कुरा के हो भने दूषित छ।
दूषित छ होइन?
मैले भन्न खोजिरहेको कुरा के हो भने यदि हामी राज्यको पुनर्संरचनाको बारे र वैकल्पिक शक्तिको बारे कुरा गर्छौँ भने त्यस्तो वैकल्पिक शक्तिको जन्मको यथार्थ आवश्यकता छ जसले यी तमाम संरचनाहरूको पुनर्भाष्य र पुरानो जति पनि ज्ञान प्रणाली छ, म त एपिस्टेमोलोजी नै भन्छु। हाम्रो जुन ज्ञान मीमांसा छ त्यो ज्ञान मीमांसा एकदमै पुरानो र एकसूत्रीय छ। अझै भन्दाखेरि 2017 साल पछाडि चाहिँ जो 2017 सालभन्दा अगाडि जङ्गबहादुर राणाले जे कुरा मुलुकीमा 1910मा उहाँले गर्नुभयो त्यही कुराको अभ्यास थियो। झन्डै त्यस्तै चरित्रको तर केही कुरामा नयाँ थपिएको कुरालाई नै महेन्द्रीय पथ, जसले चाहिँ मैले अघि उद्धृत गरेको पहाडिया खस हिन्दू आर्य न्यारेटिभ्सको वकालत गर्छ। तर हाम्रो सामाजिक संरचना त्यस्तो छैन। हामी त देखाइसक्यो, हाम्रो त 147वटा त जात जाति रहेछ, 124 त भाषा रहेछ, हाम्रो धर्म 10 मात्रै भनेको छ। तर मैले अघि नै भनिसकेँ धर्म 10 मात्रै होइन, होइन, रिकगनाइज गरेको युमादेखि लिएर मस्टो जो पुरातन सभ्यताको होइन बोनपो धर्मको यहाँ कुरै छैन। भनेपछि हाम्रो चरित्र त बहुआयामिक छ नि त नेपालको त। हामी त एउटै मात्रै चाइनाको जस्तो हान मात्रै भएको त होइन। भन्नुको मतलब के भने यदि हामी वैकल्पिक शक्तिको कुरा गर्दैछौँ भने वैकल्पिक शक्तिले ज्ञान मीमांसादेखि लिएर तमाम राज्यको संरचनाहरूमा पुनर्संरचना र पुनर्भाष्य गर्ने, सबै इन्स्टिट्युसनहरूमा, सबै प्रणाली र सबै आयामहरूमा नयाँ भाषा स्थापित गर्ने शक्तिको जरुरत छ। त्यो शक्तिले मात्रै, अब यो शक्तिको कुरा गर्दै गएर मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, मैले यो कुनै पार्टी विशेषमा कुरा गरेको होइन, तर एउटा तितो यथार्थ के हो भने अहिले नयाँ पार्टीको रूपमा शक्तिको रूपमा जसरी केही शक्तिहरू उदाएको छ होइन,
पूर्व पश्चिम होइन, नामै लिउन ती शक्तिहरूको
पूर्व पश्चिम नामै लिँदा पनि केही फरक पर्दैन। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदय भएको छ, तमाम मान्छेलाई के लागिरहेको छ भन्दाखेरि नेपालको धेरै मान्छेलाई के कुरा छ भन्दाखेरि चाहिँ राष्ट्रसभा चाहिँ वैकल्पिक शक्ति हो र यो चाहिँ वैकल्पिक शक्तिको रूपमा उदय हुन्छ भन्ने कुरा मान्छेलाई लाग्छ। तर यो एकदमै ठुलो भ्रम हो। किनभने यो किन भ्रम हो भन्ने कुरा म दुईवटा कुरा प्रस्तुत गर्न चाहन्छु। फर्स्ट कुरा के हो भने विथ एभिडेन्स, प्रमाणसहित म भन्छु।
विथ एभिडेन्स होइन,
फर्स्ट कुरा के हो भने संसारभरि अभ्यास भइरहेको पपुलिजम अथवा प्रियतावादलाई समातेर होइन राजनीतिक दलले केही समयको लागि भोटलाई
अथवा करिस्मेटिक लिडरसिप भनौँ न होइन,
करिज्म्याटिक पनि होइन, करिज्म्याटिक पनि होइन। करिज्म्याटिक किन होइन भन्दाखेरि चाहिँ सञ्चार माध्यममा कसैलाई घुमाएर फिराएर होइन विभिन्न कुराहरू लगाएर जसरी जनताको केही समस्याहरूमा हल गर्नु, उहाँले राजसभाको अध्यक्षले र राजसभाभित्र केही सही मान्छे सही नेतृत्व पनि हुनुहुन्छ, केही हुनुहुन्छ नेतृत्वमा समग्र, तर पार्टी संरचना कसरी बनेर त्यसले जनतालाई के डेलिभरी गर्न सक्छ भन्ने कुराको एज्युम्सनको कुरा गरिरहेको हो नि त हामीले त, कुनै व्यक्तिको कुरा भन्दैन। त्यस कारणले करिज्म्याटिक लिडर त के सन्दर्भमा त उहाँले त प्रचण्डले जस्तो दशौँ वर्ष लडेर अथवा बाबुराम भट्टराईहरूले जस्तो अथवा अहिले इस्टाब्लिस नेताहरूले जस्तो लङ टर्म पोलिटिकल ब्याकग्राउन्ड गरेर जनतासँग भिडेर आएको पनि होइन। त्यस अर्थमा उहाँको त्यो लेगेसी पनि होइन। सञ्चार माध्यममा केही समय गर्नुभयो अनि त्यसपछि उहाँ जस्तै त्यो व्यक्तिगत कुरा नजाउँ है, यस्ता यस्ता कुरा धेरै छ। भन्नुको मतलब कुरा के हो भने मैले भन्न खोजिरहेको एक नम्बर प्रमाण के हो भने पपुलिजमलाई समातेर जनताहरूले अहिलेको पोलिटिकल पार्टीहरूले र अहिलेको राजनीतिक शक्तिहरूले जुन कुरा जनतालाई डेलिभरी गर्नु पर्थ्यो, जुन जस्टिस र न्यायको वकालत गर्नु पर्थ्यो, त्यो नभएको हुनाले र भ्रष्ट र सडिएको तन्त्रमा नै अहिलेको राजनीतिक दलहरू स्थापित भएको हुनाले गर्दाखेरि जनताहरू फ्रस्ट्रेट छ। त्यो फ्रस्ट्रेटको सेन्टिमेन्टलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर एउटा एजेन्डामा, त्यो एउटा रणनीति हो, त्यो रणनीतिमा को आधारमा बसेर राष्ट्रिय पार्टी र स्वतन्त्र पार्टीको उदय भयो होइन। र केही समाजमा देखिएको चरित्रहरूलाई टिपेर उहाँहरूले फेडरल पार्लियामेन्टमा हाम्रो होइन सङ्घीय के भन्छ संसदमा उहाँहरूको उपस्थित हुनुभयो। यो राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्यो त भन्ने कुरालाई हेर्ने हो भने पूर्णत उहाँको के भन्छ त्यो पपुलिजम चरित्रमा बनेको छ। यो पपुलिजम मैले किन आरोप लगाइरहेको छु त, यो कुरा पनि त जान्नु पर्यो। यो किन मैले भनिरहेको छु भने राजनीतिक शक्ति बन्दै गर्दाखेरि के कुरा हुनुपर्छ भने हाम्रो जस्तो बहुआयामिक र बहुजातीय देशहरूमा, बहुधार्मिक बहुसांस्कृतिक देशमा यसले विकासको भाष्यलाई कसरी गरेको छ। हामीले अहिले जुन विकासको हाम्रो चरित्र छ यो त सम्पूर्ण रूपमा नवपुँजीवादी विकास चरित्रमा छ। जबकि म आदिवासी चरित्र
एकदम एकल नक्सल प्रकारको क्या, एकल नक्सल प्रकारको नक्सलवादीको
एउटा नस्लीय भनौँ न, एउटा नस्लीय चरित्र छ। विकासकै कुरा गर्दाखेरि पनि विकासलाई कसरी गर्ने त होइन, जस्तै चितवनमा विकास भइराख्दाखेरि, चितवनको राष्ट्रिय निकुञ्जमा विकास भइराख्दाखेरि त्यहाँको आदिवासी रैथाने थारूहरूको जनजीवनमा कस्तो प्रभाव पारेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा के छ होइन। मकालु अथवा कञ्चनजङ्घामा
त्यहीँको इन्भाइरोमेन्टको कुरा गरौँ, त्यहाँको चराचुरुङ्गीले पनि बस्नु पाउने अधिकार छ नि त होइन।
प्रकृतिवादीहरूको त्यो हो नि त कुरा।
डिफरेस्टेसन गरिरहँदाखेरि होइन त्यहाँ कति धेरै चराचुरुङ्गीहरूको वंश विनाश हुन्छ। अथवा यही अब बागमतीको कुरा गरौँ न, जब माइग्रेट पिपुलहरू चाहिँ यहाँ चाहिँ आए होइन, आज बागमती स्थिति के भयो, त्यहाँको आजको माछाको स्थिति के छ, आज त्यहाँको भ्यागुताको स्थिति, गङ्गटाहरूको स्थिति के छ, पर्यावरणीय स्रोत के छ, त्यो कुरा त हेर्नु पऱ्यो होला नि त।
पर्यावरणीय स्रोत के छ?
एउटा मानव, एउटा अब हामीले मानवलाई चाहिँ एउटा रेसनलिस्ट भनेर हेर्छौँ होइन, त्यो कुरा चाहिँ के हो त?
डेफिनेटली।
त्यो त्यसलाई पनि जानु पऱ्यो त होइन।
त्यो चाहिँ राष्ट्रपाको हो। अथवा भनौँ न त्यो विकासको मात्रै भएन, जस्तो जुरिस्प्रुडेन्समा भनौँ होइन, जुरिस्प्रुडेन्सकै
विकासकै कुरा गर्दाखेरि होइन, विकासको कुरा गर्दा त्यो त एकदमै ग्रास लेभलको हो नि त होइन।
अब सामाजिक संरचनाकै कुरा गर्दाखेरि उहाँको कुरामा होइन कैयौँ उसमा नेपालमा होइन मान्छे प्रेम फरक जातिको बिचमा प्रेम भएकै आधारमा दर्जनौँ मान्छेहरूलाई होइन मारिन्छ चुपचाप होइन। अझै पनि मान्छेहरू घोङ्गी टिप्नु गएको ठाउँमा सेनाले कुटी कुटी मार्छ चुपचाप होइन। होइन मान्छेको यत्तिका धेरै मान्छेहरू खाएको भरमा जेलमा छ, अझै पनि छ होइन।
अथवा मरेको गाई गोरुको मासु खाएकै कारण गर्दाखेरि 700-800 जना मान्छे जेलमा बस्नुपर्ने, हजारौँ मान्छेलाई चाहिँ मुद्दा लाग्नुपर्ने
जबकि उहाँको संस्कारै के हो भने उहाँहरूको संस्कारै पनि उहाँहरूले गाईलाई
र गोरुलाई होइन।
गोरुलाई उहाँहरूले त्यो स्वाभाविक उहाँको संस्कृतिमै भोग गर्ने उहाँहरूको चलन छ, उहाँहरूको मांस खाने संस्कृति उयो छ।
होइन, ठिक छ, त्यो नभए पनि नि सुदीप, जस्तो कस्तो खालको कुरा गर्छु भन्दाखेरि मैले अब गाई र गोरुको सवालमा मैले त्यो रिपोर्ट पनि बनाएको थिएँ, सायद तपाईँले गएर हेर्नुभयो भने पाउनुहुन्छ।
हजुर हजुर
एउटा गाई कृषकसँग मैले कुराकानी गरेको थिएँ कि होइन, यो तपाईँलाई पनि जानकारी कि एउटा गाई चाहिँ 7 देखि 8 बेट मात्र ब्याउँदो रहेछ र एउटा गाईलाई पाल्नको निम्ति कम्तीमा पनि तपाईँको खर्च 1000 देखि 1200 आउँछ अरे काठमाडौँ जस्तो ठाउँमा होइन।
हजुर हजुर
त्यसपछि गाई चाहिँ फेरि गाईको उमेर बाँच्ने भनेको चाहिँ 14 देखि 15 वर्षसम्म, 16 वर्षसम्म पनि बाँच्छ अरे। हेर्नुहोस् है, अब एउटा गाईलाई 7 बेत ब्याउँदाखेरि त गाईले दुध दिनु भयो, त्यसको उपभोग भयो नि त, उपभोग भयो नि त। तर अब 7 बेत ब्याइसकेपछि अब गाई बाँच्ने भनेको त 14 वर्ष हो। अब एउटा गाईलाई पाल्नको निम्ति केही नभए पनि 1000 राख्ने हो भने महिनाको 30,000 खर्च लाग्यो होइन। अब 7 वर्षसम्म चाहिँ एउटा किसानले त्यो गाईलाई, थारा गाईलाई चाहिँ 30,000 लगानी गरेर चाहिँ कसले पाल्छ भन्नु त? त्यो गाईलाई के गर्ने त? खोइ त्यसको निकास राज्यले दिएको, त्यो त उपभोग गर्नु पाउनु पऱ्यो नि त।
हो हो हो
जस्तो अब भैँसी चाहिँ के गरिन्छ भन्दाखेरि भैँसी अब 7 बेट 8 बेट ब्याउनु छोडिसकेपछि सिधै काटिन्छ, त्यसलाई चाहिँ मासुमा चाहिँ रूपान्तरण गरेर कृषकहरूले त्यहाँबाट चाहिँ के ल्याउँछन्, एउटा आर्थिक उपार्जन गर्छन् नि त होइन।
उपार्जन।
त्यो भैँसीमा त छ, त्यो त राँगामा त छ, मासु बिक्री हुन्छ तिनीहरूको त होइन, जसबाट 1-2 लाख रुपियाँ पैसा आउँछ हो, त्यसलाई त किसानले धेरै फाइदा गर्छ नि त होइन।
हजुर होइन उपभोगकै कुरामा पनि हुन त यसरी पनि हेर्नु पर्ला।
मैले भन्नु खोजेको यो त वैज्ञानिक हुनु पर्यो नि त गाई गोरुकै सवालमा।
होइन संस्कृतिको सवालकै सवालमा चाहिँ हामी त्यस्तो भन्न सक्दैनौँ, किनभने
गाईलाई पनि, गाईको आफ्नो गाईको पनि व्यवस्थापन हुनु पर्यो क्या
संस्कृतिको सवालमा चाहिँ कस्तो हो भने जस्तै संस्कृतिको सवालमा हिन्दूहरूको संस्कृति चाहिँ गाईलाई पूजा गर्ने हो भने आदिवासीहरूको पितृ पूजा गर्दाखेरि हाम्रो होइन हाम्रो जस्तो राईहरूको माग गर्दाखेरि त मेरोमा त गोरुको टाउको चढाउनु पर्छ नि त।
होइन।
यहाँ त हिन्दूको मात्रै यो देश होइन नि त, यहाँ त समग्र अरूको जातिको पनि त छ नि त, अरू समुदायको पनि त छ नि त।
ठिक छ, त्यो होइन, मैले भनेको होइन, संस्कृतिमा आउनुभन्दा अगाडि एउटा आर्थिक रूपमा गाईलाई पनि न्याय गर्नु पर्यो नि, परेन भनेको
त्यो उपभोग प्रणाली पनि वैज्ञानिक छैन भनेर तपाईँले भन्नु खोज्नु भएको।
हो। त्यो त त्यो हुनु परेन भनेन भने त होइन, गाईले पनि न्याय पाउनु पर्यो नि त।
आर्थिक उपार्जन गर्ने बाटो हुनु पर्यो नि त।
उसले 7 वर्षसम्म पृथ्वीमा जिरहँदाखेरि उसले पृथ्वीलाई के दिन्छ त?
हो विषयवस्तुमा फर्किँदाखेरि चाहिँ कुरा के भन्दाखेरि रासोपाको यी तमाम पछाडि परेको मुद्दाहरूमा
अब त्यसपछिबाट हामी संस्कृतिमा लआउँ, तपाईँले भने जस्तै होइन, संस्कृति पनि वैज्ञानिक हुनु पर्यो नि त
हो हुनु पर्यो। संस्कृति पनि होइन, संस्कृति वैज्ञानिक छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूको जिम्मा पनि होला होइन, उहाँकै संस्कृतिको जिम्मा होला त्यो कुरा चाहिँ।
होइन। तपाईँ हामी जस्तो मान्छेले यो कुरा त तपाईँ र हामीले त यो कुरा त ल्याउनु पर्यो, जनतालाई, हाम्रो नागरिकहरूलाई बुझाउनु पर्यो क्या, होइन भन्नु न। यो सिरियस केस हो नि त, तपाईँले त खानु पाउनुपर्छ।
हजुर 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 हजुर।
हेर्नुहोस् त्यो, नत्र भने त्यो गाईलाई, त्यो गाई 7 वर्ष ब्याइसकेपछि राज्यले त्यो गाईलाई व्यवस्थापन गर्नु पर्यो।
संस्कृतिकै रूपमा चाहिँ यही कुरा त संस्कृतिकै रूपमा कसैको चाहिँ गाईलाई पूजा गर्ने होला, कसैले गाईलाई चाहिँ उपभोग गर्नुपर्ने होला होइन, मांसको रूपमा उपभोग गर्नुपर्ने होला, कसैले चाहिँ सुँगुरलाई उपभोग गर्नुपर्ने, कसैलाई सुँगुरलाई छुनै नहुने होला।
गर्नु पर्यो होला,
संस्कृति फरक फरक छ नि त।
फरक
हाम्रो त बहुआयामिक देश, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो नि त। आफ्नो संस्कृतिलाई पालन गर्नु पाउने अधिकार हो नि त। कसरी जबरजस्ती केलाई गाईलाई चाहिँ उहाँहरूले उपभोग मांसको रूपमा उपभोग गरेकै आधारमा दर्जनौँ मान्छेहरू जेलमा पर्ने अवस्था आयो त, हजारौँलाई मुद्दा कसरी लाग्यो त?
त्यो
भनेपछि त यो त एकल नस्ल आधारमा, एकल जातिको आधारमा हो नि त। यसको बारेमा राजसभाको स्टेक के छ त? पछाडि परेको उत्पीडित वर्ग समुदायको पक्षमा चाहिँ उहाँहरूले के बोलेको छ त? उहाँहरूको पोलिटिकल पार्टीहरू भन्ने कुरा त।
त्यो पनि हो। अर्को कुरा गर, जस्तो हामीले ल अब जसले अब गाई र गोरुको मासु खाँदैन, अब हिन्दूहरूले विशेष हिन्दू समाजले अथवा यो बाहुन छेत्रीको समाजले कुखुराको मासु र खसीको मासु खान्छ नि त।
हजुर,
भोलि हाम्रो सत्ता आउने बित्तिकै कुखुराको मासु र खसीको मासु प्रतिबन्ध लगाउने भने उहाँहरूले चाहिँ के गर्ने त? त्यस्तो हुन्छ त?
उहाँहरूले सांस्कृतिक विरोध त गर्नुहुन्छ होला, त्यसको त प्रतिरोध गर्नुहुन्छ उहाँहरूले, गर्नु पाउनु पनि पर्छ।
त्यसो गर्ने त हामीले त्यसो गर्ने हो त अनि
त्यसो गर्नु भने त्यसो गर्ने हो त अन्य समुदायले, त्यो त प्रश्न महत्त्वपूर्ण हो।
हो। यस्तो कुरामा चाहिँ राजसभाको के हो त फेरि?
हो, यी तमाम कुरा हो, यी तमाम कुराहरूमा राजसभा जस्तो नयाँ आउने शक्तिहरूको चाहिँ के हो त?
हो, हामी हो यहाँ आउनु पर्यो क्या।
एक नम्बरमा उहाँको त्यो प्रश्न देखिँदैन। त्यही भएको कारणले गर्दा पनि उहाँहरू वैकल्पिक शक्ति होइनन्। एभिडेन्स नम्बर 1 त्यो हो, उहाँहरू चाहिँ त्यो विषयमा चुपचाप हुनुहुन्छ।
ओके। आदिवासी जनजाति उत्पीडितहरूको सवालमा उहाँहरू अस्पष्ट हुनुहुन्छ।
आदिवासी, दलित, मधेसीको सम्बन्धमा उहाँहरू अस्पष्ट चुपचाप बस्नु भएको छ। चाहिँ उहाँहरू पुरानै पार्टीको निरन्तरता हो क्या खासमा भन्ने हो भने। त्यसै कारणले पपुलिजमको आधारमा वैकल्पिक शक्तिको रूपमा उहाँहरू उदय हुन्छ भन्ने, उदय हो भन्ने कुरा जो मान्छेहरूले अहिले त्यो समाजमा बजारमा फैलिएको मिथ्या सूचनाको आधारमा, मिडिया प्रोपागान्डाको आधारमा होइन, उहाँहरू जो आइरहेको छ त्यो कुरा बिल्कुल झुटो हो।
पपुलिजमको आधारमा
त्यस कारणले त्योबाट हामीले बुझ्नु पर्यो। दोस्रो कुरा, वैकल्पिक शक्तिको कुरा गर्दै गर्दाखेरि वैकल्पिक शक्तिको कुनै पनि राजनीतिक कार्यक्रम हुन्छ होइन, रणनीति त्यसलाई गर्ने, त्यो कार्यक्रमहरूलाई पुरा गर्ने रणनीतिक चालबाजी अथवा त्यसको स्ट्राटेजीहरू हुन्छ, उहाँहरूको एउटा सर्टेन पोलिटिकल फिलोसफी हुन्छ होइन। त्यो के हो रासपाको होइन?
त्यो भनेको राज्य पुनर्संरचना होइन
डबल स्ट्यान्डर्ड बसेर, जस्तै रासपाको अध्यक्ष आफै पनि दोहोरो नागरिकता लिनुभएको मान्छे हो नि, तर नागरिकताको विषयमा अहिले नागरिकताको विषयमा उहाँ 7 लाख अनागरिक हाम्रो नेपालीहरूलाई नागरिकतामा उहाँ लिएको विषयमा राप्रपा एमाले रासपा एकै ठाउँमा बसेर यो कुरा नेपाली राष्ट्रवादको लागि खतम छ भनेर एक नम्बर राष्ट्रवादी दोहोरो नागरिकता लिएको मान्छेले बोल्न पाउने उहाँ नैतिक रूपमा उहाँ करेक्ट हुनुहुन्छ त? पोलिटिकल्ली उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ, तर त्यो उहाँ पोलिटिकली त्यो विषयमा करेक्ट हुनुहुन्छ? यो प्रश्नहरूको एभिडेन्स उहाँसँग एन्सर छ कि छैन त होइन? यो कुराले प्रश्न देखिन्छ नि त, उहाँहरूसँग चाहिँ मोरल र फिलोसफिकल डिके र डिफिसियन्सी छ उहाँहरू।
भनेको मतलब भिडले जे जे भन्छ त्यही कुरालाई चाहिँ उहाँहरूले क्याचअप गरेर अगाडि बढिरहनु भएको छ क्या।
यो त्यो कुरा अनि सीमित भिड, यो भित्र पनि के भने, यो भित्र पनि हामीले बुझ्नुपर्ने एउटा सर्टेन समुदायले, मैले प्रश्न भन्दाखेरि पहाडको खस आर्य र केही यही सत्ताको निरन्तरता चाहने केही खस आर्य समुदायको प्रबुद्ध वर्गहरूले रासपाको कान थाम्नु भएको छ।
त्यो पनि सीमित भिड क्या यो, अथवा हिन्दू अतिवादीको समूहहरू पनि छ भनौँ न,
हिन्दू अतिवादीहरूको सायद यो पनि होला भन्ने मलाई शङ्का लाग्छ, तर मसँग त्यो एभिडेन्स छैन। तर कुरा के देखिन्छ भने पहाडको खस आर्य को केही एलिटहरूले यसको काँध थामेर राष्ट्रवाद जस्तो शक्तिहरूलाई चाहिँ यो पुनः वैकल्पिक शक्ति आयो भनेर प्रोपागन्डा गरिरहेको छ, तर वास्तवमा त्यो होइन।
हो भनेर प्रोपागन्डा गरिराखेको त्यो होइन।
त्यसरी भ्रममा पर्नु जरुरत छैन। कुरा के हो भने वैकल्पिक शक्तिहरूको ग्राउन्ड क्लियरेन्स छ। यो नेपालको थुप्रै विद्वानहरूले जो न्यायमा विश्वास गर्नुहुन्छ, समाजमा उहाँहरूले आफ्नो कुरा भन्नको लागि उहाँहरू स्पष्ट उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू त्यो विषयमा उहाँहरूले भनिसक्नु भएको छ वैकल्पिक शक्तिको ग्राउन्ड खाली छ। त्यो वैकल्पिक शक्तिको ग्राउन्ड खाली भएको हुनाले गर्दा त्यहाँ प्लेयर्सको जरुरत हो। समाजमा मान्छेहरूको मानसपटलमा यो पुरानो पार्टीहरूले काम गर्दैन, हामीलाई सिस्टमदेखि लिएर संरचना, हामी साँच्चै भन्ने हो भने अहिले नेपालको आवश्यकता के हो भने नयाँ मान्छे जनाउने बन्ने भन्ने कुरा हो क्या। हामी अहिलेकै चरित्रमा गयौँ भन्दा हामी यो शक्तिको, यो परम्परागत शक्तिको वकालत गरिरहेको छौँ भने हामी फेरि पनि पुरानै शक्तिलाई लेजिटिमेट गरिरहेको हुन्छौँ क्या, वैधानिकता दिइरहेको हुन्छौँ हामीले त।
हो। यस्तो तरिकाले हेरौँ न, यस्तो तरिकाले हेरौँ न, जङ्गबहादुरहरू त गए होइन, एउटा समयमा गए, अथवा राजा महेन्द्रहरू जस्तो गए होइन, ज्ञानेन्द्र जस्तो गए, अथवा पञ्चायतकालको ढुङ्गै माटो त्यो शक्तिहरू पनि गए। तर त्यो शक्ति गइरहँदाखेरि त्यो कस्तो भइदियो भन्दाखेरि बदल, बाहिरको बदलको स्टिकर चाहिँ फेरियो, रक्सी चाहिँ उही भएर आइदियो क्या।
भित्रको चाहिँ त्यो कन्टेन्ट चाहिँ एउटै क्या, त्यो भित्रको चाहिँ न्युक्लियस चाहिँ एउटै क्या भित्रको।
एउटै भयो त्यो क्या, न्युक्लियस होइन एउटै भयो त्यो, जसको कारणले गर्दाखेरि आज तपाईँ हामीले भोगिराखेको 70 लाख युवाहरू बाहिर हुनुको कारण, देश झन् गरिब हुनुको कारण, देश झन् करप्ट हुनुको कारण त होइन, पोल्युटेड हुनुको कारण त यो हो नि त होइन, यो हो नि त, परिवर्तन भएन नि त।
हाम्रो सामाजिक चरित्र त परिवर्तनै भएन होइन। हिजो जुन संरचना छ, जुरिस्प्रुडेन्स छ,
राणाले बनाएको संरचना जुरिस्प्रुडेन्स छ होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका र राज्य संरचना छ, त्यो त गएन नि त, जस्तो जस्तो तस्तै भयो क्या होइन, जसको कारणले गर्दाखेरि परिणाम यो आयो।
जस्ता जस्तै भयो, जस्ता जस्तै छ।
यसलाई त तोड्नुपर्छ, यसलाई हटाउनुपर्छ र बहुराष्ट्रिय अथवा बहुजातीय बहुभाषिक बहुधार्मिक समाजलाई चाहिँ स्वीकार गर्नुपर्छ र
समावेशी चरित्र अनुसार यसमा समावेशी चरित्र फेरि बिर्सिनै हुँदैन।
स्वीकार गर्नुपर्छ र उनीहरूलाई राज्यको प्रत्येक तहमा राज्यको संरचनाहरूमा जस्तो कार्यपालिका न्यायपालिका व्यवस्थापिका मिडियामा चाहिँ उनीहरूलाई चाहिँ सत्ता साझेदारी गर्नुपर्छ भन्ने हो नि त होइन, जसको कारणले गर्दाखेरि न्याय हुन्छ नि त, नत्र त न्याय त भएन त।
मेन कुरा त्यो
यो त उही जङ्गबहादुरकै मुलुकी ऐन आउने भयो अथवा मनुले स्थापना गरेको 2000 वर्ष।
हो। त्यस कारणले नै हामीले बुझ्नुपर्ने नै कुरा के हो भन्दाखेरि चाहिँ पहिला जसरी त्यसै भएको कारणले बारम्बार हामीले बुझ्नुपर्ने, हामीले इतिहासको हामीले रिडिफाइन गर्नु जरुरी छ। हिस्ट्रीको रिडिफाइन पुनः भाषीकरण भएन भने यही इतिहासलाई बोकेर, यही एकल सूत्रीय इतिहासलाई बोकेर हामी त्यो लामो समावेशी र बराबरीको राज्यको आधारमा हामी समावेशी भएर एउटै नेपाली लङ टर्म हिँड्नु सक्दैन क्या। यदि यो नेपालीलाई समानता र बराबरीको आधारमा लाग्यो भने इतिहासको पुनर्भाष्य हुनु पर्यो। इतिहासमा हिजो राजा महाराजालाई खुसी दिलाउनको लागि लेखेको इतिहासले काम गर्दैन। अब त नेपालीहरूको 147वटा जात जातिहरूको समावेशी चरित्रको आधारमा को कसको भूमिका के छ यो नेपाल बनाउनुको लागि भन्ने कुराको इतिहासको लेखन जनताको आँखाबाट हुनु पर्यो कि परेन त? हाम्रो अर्थशास्त्रीयदेखि लिएर मानवशास्त्रीयदेखि लिएर समाजशास्त्री संस्कृति कुरा हिजो जस्तो हिजो मन्दिरहरू बनाउनुको लागि जति खर्च भयो होइन, अथवा संस्कृत भाषालाई अझ हुँदै नभएको संस्कृत भाषालाई 13,000 यहाँ देखाएको छैन, डेड ल्याङ्ग्वेज भन्छ यो जनगणनाले संस्कृतलाई 13,000मा देखाएको छ होइन। होइन, जबकि यो 5 जनाले राम्रो बोल्दैन होला,
अनि त्यो अब यो संस्कृत होइन, कुन चाहिँ घरमा संस्कृत भाषा बोलिन्छ त
जबकि तथ्याङ्कमा 13,000 देखाइएको छ यसपालि, भनेपछि उहाँहरूको दोग्लापन त देखिन्छ त्यहाँबाट स्पष्ट होइन।
होइन? होइन होइन, यो अपराध हो नि त। जस्तो कुन चाहिँ एउटा बच्चाले संस्कृत भाषा बोल्छ त
भाषालाई मगाउनु खोजेको हो यो त, भाषालाई सबै कुराको रिन्यारेटिभ हुनु जरुरत छ क्या यो विषयमा।
होइन?
हजुर,
डेट संस्कृतलाई त डेड ल्याङ्ग्वेज पो भनिन्छ त, मरेको भाषा, मृत भाषा हो नि त।
मृत भाषा हो।
अनि त्यसलाई किन इस्टाब्लिस गरिँदैछ त?
यसो भनिरहँदा के पनि बिर्सिनु हुँदैन, संस्कृतले चाहिँ यो हाम्रो पूर्वीय वाङ्मय र पूर्वीय फिलोसफीमा एन्सियन्ट टाइममा प्ले गरेको जुन रोल छ, भूमिका छ, त्यो एकदमै स्तुत्य छ, त्यो एकदमै सम्माननीय छ। तर त्यसो भन्दैमा संस्कृतले चाहिँ मगरको खाम भाषालाई त खाइदिनु भएन नि त होइन, शेर्पाहरूको अथवा तामाङहरूको भाषालाई खानु त भएन नि त, किनभने उहाँको नम्बर 13 देखिँदै गर्दाखेरि 13,000 देखिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ कुसुन्डा र राउटेको नम्बर त उहाँमा गएको हो नि त, त्यहाँ राज्यले दिने लगानी त त्यहाँ पुग्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यो गरिमामय इतिहासलाई सम्मान गर्दै अहिले वर्तमानको यथास्थिति के छ भनेर अरूको भाग त खाइदिने स्थितिमा पुग्नु भएन नि त, चाहे त्यो भाषाले होस्, चाहे त्यो संस्कृतिले होस्, चाडबाडले होस्, जुनै पनि कुराले। त्यस कारणले गर्दाखेरि पहिलादेखिको समाजले विभिन्न कारणले गर्दाखेरि पहिलादेखि एउटा एक ठाउँमा समाज सरेर आयो भन्ने कुरा एकदमै मिथ्यामा आधारित, झुटमा आधारित हो। समाजको चरित्र अहिले पनि जस्तो चाहिँ पञ्चायती व्यवस्थामा थियो, राणै व्यवस्था त नभनौँ, तर पञ्चायती व्यवस्थामा जस्तो सांस्कृतिक उपजहरू, सांस्कृतिक अवयव थियो, अहिले पनि हामी लगभग त्यही सांस्कृतिक धरातलमा, त्यही राजनीतिक धरातलमा टेकेर हामी गरिरहेको छौँ।
होइन,
त्यसैले समाज कहीँ पनि हिँडेकै छैन, हामीले हिँडे जस्तो मात्रै लागेको। योलाई प्युरिफाई गर्नुको लागि चाहिँ नयाँ राजनीतिक शक्ति र नयाँ ढङ्गबाट हेरिनै पर्छ। जस्तो अहिलेको सन्दर्भमा एक नम्बर प्रदेशमा भइरहेको कोशी नाम खारेजीको कुराले के कुराको माग गरेको त? देश छुट्टै पृथकतावाद त बनाउँछु भने होइन त्यहाँको मान्छेले त होइन, छुट्टै त्यहाँ हुने इतर समुदायको मान्छे, छेत्री बाहुन अन्य कुनै पनि समुदायको मान्छेहरू बोइकट गरेर हामी मात्रै छुट्टै देश बनाउँछु भने त होइन, हामीलाई मात्रै अधिकार हुन्छ त भने होइन। भनेको कुरा के हो भने ऐतिहासिक सभ्यताको हिसाबमा
अथवा सुप्रिमेसी अफ कास्ट पनि भन्नु खोजेको नि त।
कास्ट सुप्रिमेसीको कुरा, जातीय सर्वोच्चताको कुरा पनि गर्नु खोजेको होइन। किराँतहरू चाहिँ लिम्बूहरू चाहिँ सर्वोच्च हो, अरू सानो हो भने हो त, त्यस्तो बिलिटलिङ त होइन नि त त्यो त। त्यो कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो पनि इतिहास छ, इतिहासको आधारमा नाम र यहाँ नाम राखौँ। यसो गर्दाखेरि हाम्रो मात्रै होइन, तपाईँहरूको पनि। किनभने यो डाक्टर युवराज सङ्ग्रौलाले भन्नुभएको छ त, म किराँत सभ्यतामा जन्मिएको बाहुनको छोरा हुँ भन्दै गर्दा उहाँ डाक्टर युवराज सङ्ग्रौलालाई जो महान्यायाधिवक्ता हुनुभएको उहाँलाई काहीँ समस्या भएन।
खगेन्द्र समुदायलाई युग पाठकलाई समस्या भएन त तमाम अरू समुदायलाई कहाँ समस्या हुन्छ? कहाँनिर हेप्छ त्यहाँको किराँत समुदायले? किराँती समुदायले पूर्वको गाउँ गाउँ हेर्दाखेरि कहाँ चाहिँ इतर समुदायलाई बोइकट गरेको छ, जातको आधारमा कहाँ तलमाथि राखेको छ, सामाजिक संरचनामा कहाँ चाहिँ पेसरी पारेको छ? किराँती समुदायको त्यस्तो चरित्र त अहिलेसम्म देखिँदैन। भनेपछि नामकै आधारमा राखौँ भन्दाखेरि राज्य सत्ताले जबरजस्ती चाहिँ कब्जा गरेर त्यो होइन त्यो 90 जनाभन्दा बढी संसदले जे कुरामा विराटनगरमा देखाउनु भयो, विराटनगरले जारी गरेको फरमानलाई जनताले त जनताको भिडले लाखौँ लाखौँको हजारौँको भिडले गएर विराटनगरको दरबारमै गएर जनताले ढुङ्गा हाने कि हानेन होइन? उस्तै पऱ्यो भने विराटनगरको सडकहरूमा आगो बाल्छ कि बाल्दैन जनताले? त्यो किन भयो त? जनताले राज्यले बुझ्नु पर्दैन? त्यो हुनुको एउटै मात्रै कारण के हो भने हाम्रो पनि पहिचान, हाम्रो पनि आइडेन्टिटी, परिचयलाई सम्मान गरिदेऊ, गर्नुपर्छ भनेर भनेको। र डरलाग्दो कुरा के हो भने, तथ्याङ्कको कुरा के हो भने, इतिहासले के देखाउँछ भन्दाखेरि यदि यो यसरी उत्पीडित वर्गहरूले बेलैमा समुदायले को जायज मागहरूलाई बेलैमा सम्मान गरेन भने यो पृथकतावादमा आइपुग्छ। सेपरेटिजम अथवा पृथकतावाद भनेको के हो भने छुट्टै देश बनाउने कुरा हो होइन? लङ टर्ममा, लङ टाइम ब्याक त मेमोरीमा त किराँतहरूले पनि शासन गरे हो नि त होइन? यदि महेन्द्रले मात्रै त खोज्या हो नि लिम्बुवानको अथवा खम्बुवानहरूको, त्यो हिजो अस्ति त हो नि 2017मा 2017 सालमा उहाँले पञ्चायती व्यवस्था कायम गरेपछि न त उहाँले त्यो कुरा लागू गर्नुभएको हो नि त होइन?
त्यो त हिजो अस्ति भर्खर हो।
त्योभन्दा अगाडि त उहाँहरू सबै किपट प्रथा त थियो।
किप्पट प्रथा थियो।
यदि त्यो कुरा चाहिँ त्यहाँको आदिवासीले खोज्यो भने अवस्था के हुन्छ? त्यो किपट प्रथाको रिभाइभल त खोज्या होइन नि त अहिलेको आन्दोलनले त होइन, त्यो त होइन त उहाँहरूको कार्यक्रम त। भनेपछि उहाँहरूले यो कुरालाई बेलैमा सुन्नु भएन भने राज्य वितण्डा आउँछ, पृथकतावादमा जान्छ र यो यसमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि मिसेपछि
फेरि त्यहाँ पुग्ने पनि हो नि त। फेरि तपाईँले अन्याय गरिरहनुहुन्छ भने त उसले त म नेपाली हुनुमा गर्व गर्ने राज्यले त्यो मलाई त्यो दिँदैन, त्यो वातावरण त्यो एक्सेस दिँदैन भने त म त किन नेपाली भएर बस्छु भन्ने खालको तर्क त स्वाभाविक तपाईँले नै निकाल्छ त।
स्वाभाविक रूपमा वातावरण सिर्जना गर्दैन, स्वाभाविक हो, स्वाभाविक हो,
पशुले त आफूलाई आक्रमण भएपछि त्यसलाई प्रतिवाद गर्छ भने होइन, अनि मान्छेले त्यति त गर्छ त
प्रतिकार गर्छ भने स्वाभाविक चरित्र हो त मान्छेको स्वाभाविक चरित्र हो त।
होइन।
हजुर
त्यो भएको कारणले अब यो जुन हामीले अहिले जति पनि विषयमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन, यो राज्यले चाहिँ यसरी एउटा राज्य त एउटा सुधार भएर आउनुपर्ने हो नि त होइन।
हजुर
राणाले यो गर्यो, त्यस कारणले राणा गयो है होइन, they are no more होइन।
हजुर हजुर हजुर
राजाले यस्तो गर्यो, राजा आज छैन, किनभने उसको राजाले गरेको हिंसा, राजाले गरेको अत्याचार, अन्यायको कारणले गर्दा राजा गएको नि त, राणा त्यसरी गएको त, पञ्च त्यसरी गएको नि त।
हो हो।
भनिसकेपछि यो अहिले जो सत्तामा छ अथवा जसले डाँडो पनि लिएर चाहिँ राज्यको भण्डारा सञ्चालन गरेर स्रोत साधन उपयोग गरिरहेको छ, तिनीहरूले किन सोचेन त? तिनीहरू त त्यही पञ्चको विरुद्धमा लडेर आएको, त्यही राजतन्त्रको विरुद्धमा लडेर आएको, हाम्रो विरुद्धमा पनि यसरी हुन्छ र जनताले हामीलाई पनि राणा राजा जसरी नै चाहिँ पञ्च जसरी नै चाहिँ हामीलाई पनि किनारा लगाइदिन्छ नि भन्ने कुरा चाहिँ किन चाहिँ राज्यको यो अहिलेको यो शासक जातिले सोच्दैन त?
उहाँहरूको एउटै मात्रै कुरा छ, उहाँहरू अहम, उहाँहरूको जातीय सर्वोच्चताको अहमले गर्दाखेरि यसमा
उहाँहरूले किन सोचिरहेको? उनीहरूले त देखेर आएको छ नि त, भोगेर पनि आएको छ कतिले त होइन।
उहाँहरू आफै मात्रै देश हो, आफै मात्रै राष्ट्रवादी हो, भयङ्कर राष्ट्रवादीको अहिले जुन कुरा आइरहेको छ नि, नेसनलिस्ट हुने अहिले जुन उपक्रमहरू जोडिँदै आएको छ नि, हामी चाहिँ राष्ट्रवादी खतरा देशको लागि भनेर ओलीले त्यो टुका भनेर गरे जस्तो यो कुरा होइन नि त। जे कुरा उहाँहरूले प्रकट गर्नुभएको छ उहाँहरूको त्यो अहम क्या आफै मात्रै हो भन्ने त्यो जातीय सर्वोच्चताको अहमले गर्दाखेरि यो देशमा एउटै मात्रै जाति, एउटै मात्रै भाष्यको स्थापित हुनुपर्छ भन्ने यहाँको सामाजिक चरित्र, यहाँको हाम्रो इतिहासको त्यस्तो यो होइन क्या। उहाँहरूको त्यो फेरबदल अहिले जुन समावेशी कुराहरू आइरहेको छन्, जस्तो आरक्षण काट्ने विभिन्न तरिकाले राज्यले होइन, राज्यको विभिन्न निकायहरूले, चाहे त्यो कानुन लगाएर होस्, चाहे त्यो सेना पुलिस लगाएर होस्, चाहे विभिन्न मेकानिजमले होस्, कर्मचारी तन्त्रबाट उहाँहरूले एक्जिक्युट गरेर होस्, जसरी यहाँको उत्पीडित समुदाय र यहाँ यो देशको नेपाल बनाउनुको लागि आवश्यक पर्ने जुन राष्ट्रहरू छ, नेपाल त एउटा राज्य हो भने यहाँ हामी त बहुराष्ट्रहरू, उहाँहरूलाई त्यसरी दबाउने कुरा हुन्छ, दबाउने उहाँहरूको जुन एक्टिभिटी छ, उहाँहरूको कार्यक्रम छ, यसले उहाँहरू अन्ततोगत उहाँहरूको समग्र त्यो प्रणाली नै धमिरा लाग्ने स्थितिमा छ। उहाँहरूले अहिलेसम्म जुन संरचना र जुन संस्थाहरू इन्स्टिट्युट गर्नुभयो, अहिलेसम्म एक्जिक्युट गर्नुभयो यो बनाउनुको लागि, यदि यो कन्टिन्युटी हुनेवाला छ र यो यसको विकल्पै छैन। यो यति साह्रो मक्किएर यति साह्रो भ्रष्ट भइसकेको छ कि यसले आफूलाई पुनरुत्पादन गरेर पुनर्प्रशोधन गरेर नयाँ बन्छु भन्ने कुराको सम्भावनाको एहसास कतै पनि देखिँदैन। त्यसैले अहिले स्थापित राज्य संयन्त्र मकिएर धुजा धुजा भएको कारणले गर्दाखेरि यो यसको अन्तिम प्रहर, त्यो ढल्नु अवस्थाको प्रहरको मात्रै यो आवाज हो, त्यसको मात्रै यो के भन्छ एउटा प्रकाश हो, निभ्नु आँटेको जस्तो लाइट मात्रै हो।
निभ्नु आँटेको बत्ती।
अन्तत्वगत यसले आफूलाई नै हामी के भर नपरौँ भने यही संरचनाले हामीलाई बेटर ठाउँमा लान्छ भन्ने कुरामा हामी भरै नपरौँ। म तमाम तपाईँको मिडिया मार्फत तमाम युवाहरूलाई, नेपालीहरूलाई, देश विदेशमा रहनुभएकोहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, यो संरचनामा हामीले यो संरचनालाई नै कन्टिन्यू गरेर हामी न्यायमूलक, समावेशी र प्रगतिशील नेपाल र समानतामा आधारित विकसित नेपाल बनाउनै सक्दैनौँ। यसले एउटै मात्रै समुदाय, एउटै मात्रै देशको संरचनामा भाग भएको एउटै मात्रै वर्गलाई माथि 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 झन्झन उकासेर लगिरहेछ भनेपछि पूर्णत राजनैतिक रूपमै हामीले यो संरचनालाई भङ्ग गर्नु जरुरी छ क्या। यसको हरेक संरचनाहरूलाई धुजा धुजा पारेर नयाँ तरिकाले व्याख्या गर्न जान्नुपर्नेछ। र यसको प्रारम्भ कहाँबाट हुनुपर्छ भने हामीले प्राप्त गरेको ज्ञान, जुन ज्ञानको प्रणाली छ, ज्ञानको जुन ज्ञान मीमांसा छ, त्यसलाई नै डिलिङ्क अथवा त्यसलाई नै विच्छेद, त्यो ज्ञान आउने प्रणालीलाई विच्छेद नगरी हुँदैन। त्यसको प्रारम्भ यदि मेरो पुस्ताले गर्ने अहिले आँट गर्यो भने हामीलाई केही सकस होला, तर हामी अहिलेको यो जुन सूचना र प्रविधिको तीव्र रूपमा परिवर्तन भइरहेको छौँ, त्यसले हामीले चाँडै नै अन्य अमेरिकालाई लागेको 300 वर्ष विकास गर्न लागेको कुरा सम्भवतः हामीलाई 50 वर्षमा हामी गर्न सक्छौँ। किनभने सूचना र प्रविधिले छिमेकी देशहरूमा कति धेरै छिटो डेभलपमेन्टहरू भइरहेको छ, कति धेरै सूचना र प्रविधिले कहाँ पुर्याइसक्यो त्यहाँ होइन, संरचनालाई उपयुक्त प्रयोग गरेर एकै जेनेरेसनमा पनि हाम्रो जस्तै जनसङ्ख्या भएको युरोपियन देशहरू, भियतनामहरू कहाँ पुग्यो होइन, हाम्रै लेभलको पपुलेसन भएको अफ्रिकी देशहरूले कत्रो कत्रो मेगा प्रोजेक्ट, इथियोपियाले कत्रो मेगा प्रोजेक्ट गर्यो कुनै बेलाको गरिब देश भने होइन, संसारको अरू देशहरूले त्यो प्रगतिको पछाडि के छ भने त्यो प्रगतिको पछाडि हामीले हेर्नुपर्छ त्यहाँको जनतालाई अपनत्व दिने कुरा, त्यहाँको जनतालाई हाम्रो पनि देश हो भन्ने कुराको एस्योरेन्स ग्यारेन्टी सत्ता सरकारले गर्यो भने, शक्तिले गर्यो भने मात्रै त्यो ठाउँमा पुगिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
अब हामी अन्तिम चरणमा हौँ, तर यो कुरा भनिरहँदाखेरि फेरि अर्को पक्षले एउटा एकदमै अतिवादी तर्कहरू लिएको छ, राजतन्त्र ल्याउने, हिन्दू राज्य ल्याउने भन्ने कुरा छ क्या। यसलाई चाहिँ कसरी हेर्नुभएको छ त त्यसो भने?
एन्टायरली यो मैले हिजो अस्ति भर्खर बिबिसीको एउटा उसमा हेरिरहेको थिएँ, हिन्दी सेवाको एउटा रिपोर्ट, त्यहाँ के भनिएको थियो भने चाहिँ नेपालमा वामपन्थहरूको विजय हो कि सत्ता हो कि चाहिँ बाहुनहरूको चाहिँ यो हो, ब्राह्मणवादको चाहिँ सत्ता हो भन्ने कुरा आएछ। अनि उहाँले चाहिँ विभिन्न नेपालको संरचना भएको, न्यायालयमा भएको, पुलिस प्रहरीमा भएको, पत्रकारितामा भएको, राजनीतिमा भएको, सबैहरूको ब्युरोक्रेसीमा भएको डाटा कलेक्सन गरेर उहाँले उधिनु भएको थियो क्या।
डाटा कलेक्सन गरेर
यसरी पनि हेर्दाखेरि तपाईँको संसददेखि लिएर राज्यको तिनैवटा अङ्गहरूमा होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैमा उहाँहरूकै मात्रै ब्युरोक्रेसीमा उहाँहरूकै मात्रै देखियो नि त। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ कतै न कतै भारतमा भारतीय जनता पार्टीको उदय पछाडि हौसिएर यहाँको हिन्दूवादी र कोर त्यस्तो। फेरि यो भन्दै गर्दाखेरि के पनि छ भने नेपालमा बराबरी र समानतामा आधारित गर्नुपर्छ भन्ने हिन्दू सम्प्रदाय र समाज पनि हुनुहुन्छ, किनभने हामी त 200 वर्षदेखि एक हिसाबमा कतिपय ठाउँमा त मिलेरै बसिरहेको छौँ नि त होइन, मिलेरै बसिरहेको छौँ नि त, त्यस्तो पनि छ।
होइन, त्यसलाई अतिवादी समूह भनौँ न।
तर यहाँ केही कोर, केही अतिवादी समूहहरूले यसलाई कसरी प्रयोग गर्नुभएको छ भने राजतन्त्रको पुनर्बहाली भए उहाँको त्यो स्वयं कल्पना क्या, कल्पना मात्रै हुने कुरा हो नि त त्यो त। राजतन्त्रको पुनरुदय भन्ने कुरा त कुनै पनि तथ्य प्रमाण एभिडेन्समा सम्भवै छैन नि त त्यो कुरा त। अनि उहाँलाई चाहिँ के लाग्छ त्यो उहाँहरूको त्यो कपो कल्पनामा त्यो भए चाहिँ हामी पुनः त्यही संरचनामा टेकेर, त्यो भनेको हिन्दूवादी राज्य सत्ताको उसमा टेकेर हामीले फेरि राज्यको दोहनमा हामी गर्न सक्थ्यौँ, अन्य उत्पीडितहरूलाई हामी फेरि दास बनाउन सक्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ क्या। त्यस भएको कारणले यो एकदमै इलिजिटिमेट, एकदमै इलिजिटिमेट हो। डेमोक्रेसी लोकतन्त्र भएको कारणले गर्दाखेरि त्यस्तो एडभोकेसी गर्ने लिङ्गदेनको राप्रपाहरूलाई, ज्ञानेन्द्र शाहीहरूलाई पनि अधिकार छ, किनभने यो लोकतन्त्र उहाँहरूलाई पनि त्यसो भन्ने अधिकार छ। तर उहाँहरू चाहिँ नेपाली समाजको अग्रगमन र नेपाली समाजको न्याय स्थापित होस् भन्ने कुरामा उहाँहरूलाई पटक्कै लागेकै छैन। उहाँहरूको त्यो राजनीतिक कार्यक्रमै होइन। उहाँ एउटा परिवारको, शाह परिवारको समृद्धिको लागि र राजनीतिक उत्थानको लागि लडिरहनु भएको, त्यसको लागि हामी जनताले रगत पसिना बगाउनुपर्छ र सेन्टिमेन्ट हुनुपर्छ भन्ने कारण के छ?
तर फेरि जनता यो कुरामा अहिलेको जो शासक जातिले देख्नु जुन चरित्र छ, जुन करप्ट चरित्र छ होइन, त्योदेखि आजित भएर यो कुरा भइदिएको हुन्छ भन्ने खालको कता कता प्रोपागन्डा मचाएर त्यो कुराको पनि गरेको देखिन्छ नि त। जनता पनि आजित भएको त देखिन्छ नि त होइन, यो शासकले त गरेन, त्यसले गर्दाखेरि हामीलाई नयाँ राजा चाहियो भन्ने खालको तर्क त जनताहरूले पनि गरेको देखिन्छ। यो वर्ग, यो समुदायले चाहिँ हामी कसरी कन्भिन्स गर्ने त?
अनि यसको पछाडिको एउटै मात्रै कारण के हो भने,
त्यसरी हामीले चाहिँ कन्भिन्स गर्नु पऱ्यो नि त।
यसको पछाडिको एउटा कारण के हो, त्यो हुनुभन्दा अगाडि त यो बुझ्नु पऱ्यो नि त त्यो किन हुन्छ भनेर। यसको भनेको किन चाहिँ हाम्रो मान्छेहरू डिससेटिस्फ्याक्सन हुनु बित्तिकै फेरि मोनार्कीको रिस्टाब्लिस हुनुपर्छ अथवा अर्को कुराहरू चाहिन्छ भनेर मान्छेले हेरे हो त। यसको कारण के हो भने त्यो सूचना डेलिभरी गर्ने ठाउँ र मेकानिजमहरूमा, त्यो संरचनाहरूमा, स्ट्रक्चरहरूमा अझै पनि त्यसको कतै न कतै सङ्घीयतालाई खारेज गर्नुपर्छ, कतै न कतै राजतन्त्रको इस्टाब्लिस हुनुपर्छ र त्यही पहाडिया खस हिन्दू गोर्खाली राज्य सत्ताको न्यारेटिभ इस्टाब्लिस हुनुपर्छ र त्यसको केन्द्रीय यो चाहिँ राजतन्त्र हो भनेर गर्ने संरचनामा उहाँ त्यसरी त्यो कुराहरू सूचनाहरू फ्याँकिराख्नु भएको छ क्या। आम नेपाली जनता त्यसको पक्षमा छैन।
त्यो मेकानिजम भनेपछि मिडियाको दुरुपयोग गरिराखेको छ होइन, प्रोपोगान्डा, मिडियाको प्रोपोगान्डा
हो, मेन कुरा मिडियाको प्रोपागान्डा गर्ने पोजिसनमा उहाँहरू हुनुहुन्छ। त्यसैले प्रोपागान्डा उहाँहरूले जानी बुझिकन नेपाली समाजहरूलाई विभाजित हालिदिइराख्नु भएको छ।
मानिसको दिमागमा हालिदियो हुने।
हो, त्यो मेकानिजमलाई हामीले कट नगरिन्जेलसम्म, त्यसलाई हामीले विच्छेद, त्यो सम्पर्कलाई विच्छेद गरेर नयाँ मेकानिजम गर्ने, समानताको आधारमा नगर्ने, मिडिया गर्ने, मिडियाबाजी नभइकन हामी समानतामा पुग्न सक्दैनौँ, नेपाली जनता भाँडिन्छ। त्यस कारणले हामीले अहिले त्यही भएर मैले राज्यको समग्र संरचनाहरूमा पुनर्संरचना हुनुपर्छ भन्नु बारम्बार उद्धृत गरेको कुरा मैले त्यो हो।
हवस्, समय समाप्त, धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद। Thank you.